साथीहरू, हजुरहरूलाई स्वागत छ म कुँवर फ्यामिली च्यानलमा। आज चाहिँ हामीले एउटा मुकबाङ लिएर आएका छौँ। यो चाहिँ पानीपुरी छ अनि यो पानीपुरीको पानी अनि यो चाहिँ दही पुरी पनि खाने हो साथीहरू। अनि आज हाम्रो चाहिँ आमा छोरीको मुकबाङ हेरिदिनु होला है त।
यस्तो गर्नु ल है।
केबाट सुरु गर्ने भनेर चाहिँ सोच्दैछु। पानीबाटै सुरु गरौँ है त। खाएँ है त।
दही पनि मिठो हुने होइन त।
दामी। डल्ला नि कत्रो हो, एक माना पानी जान्छ हौ। म त खान पनि सक्दिनँ। खुर्सानीको धुलो।
म त्यस्तो खान सक्दिनँ।
वाउ, दामी।
धेरै धेरै।
पतिनाको भएर मिठो भएको है। किमा खै, किमै छैन हौ। के किमा भरेको जस्तो थोरै भएछ क्या किमा।
दहीपुरी मिठो है पानीपुरी भन्दा त।
होइन, तर पानी पनि मिठो छ, टेस्टी। खुर्सानीको धुलो हालेर।
यो पसिना आउँछ कि खल खल खल।
किमा पुगेन हाल्ने हो बिचरा। किमै चाउचाउ, खासमा चाउचाउ हाल्ने भनेर थोरै आलु उसिने हो नि त, फेरि पसिना हाल्ने। म त मुख आँटोमा।
चिल भाइब्स। अब नै खाने भए तर पास्ता त होइन त।
बिस्तारै खानु, बिस्तारै खानु पर्यो नि त। पानी त पाक्छ, दुई तिनवटा खाँदै बित्तिकै पाक्छ। पानी नै हालौँ। पहिला ल्याएको पानीपुरीको डल्ला थियो, यो चाहिँ फुल्लिएन। हेर्नु न साथीहरू, यस्तो भयो। के भयो यो? के भयो? किन फुल्लिएन?
धुलो पाक्यो। म चाहिँ दही मात्र खान्छु। तर मिठो त इन्डियनले मिठो बनाउने भन्ने।
को हाम्रो नि घरमा बनाएको नि बाहिर बनाएको भन्दा कम छैन।
मैले बनाएको त्यो भाइ सफा गरेको छ।
कहाँ गएको?
फेरि भुजुङ खोला जानु हुँदैन।
हिजो? अहिले बिहान छ त थियो, कसो हिजो?
हिजो चाहिँ दिदी आउनुभएको थियो नि त आन्टीको, भुजुङ खोला जान्छु।
दही के हो मिठो प्याज छ।
कति मिठो भयो हौ साथीहरू। म त पानीपुरी पुगेन हौ, अलिक धेरै ल्याउनु पनि।
खानु त होइन, खुर्सानी भएको खानु, तर पासे लास्ट चाहिँ खानु। म चाहिँ दही पुरी खान्छु। मुटु पोल्छ मलाई, धेरै पिरो खायो भने म सक्दिनँ, पोल्छ मलाई।
दामी।
पानी।
मुखै अटाउँदैन। दामी भयो।
मिठो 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 लागेको छ।
तर त्यो पदिनाको रस बनाएको मिठो हुँदो रहेछ यस्तो।
धनियाँ नि थियो नि त अन्त।
धनियाँ र पदिनाको।
फुड पोइजन त हुन्न मिक्स खाँदा, दही के के खाँदा। भिडियो त तपाईँको रुममा नि क्लियर आउँछ त, हाम्रो मै नदेखेको अरे क्या।
खुर्सानी टोक्न हालेर राख्ने सकिनँ। पिरो। दामी। पिरो भयो तर पानीपुरी भएर सकिन्छ। म त पानीपुरी अझ खाउँ लाग्यो, आज दहीसँग भएर कस्तो मिठो भएको।
अरू बेला मिठो हुन्छ नि। अब हामी अर्कोचोटि लिएर आउँछौँ 50वटा पानीपुरी।
अहिले चाहिँ 15-15वटा हो क्या।
देखाउँछु झन् पाँच छ भएर।
कति मिठो यो दही।
भयो, गर्मी भयो। पिरोले पानी खाने तपाईँ।
यति भन्दै आज चाहिँ हाम्रो चाहिँ पानीपुरीको मुकबाङ सिद्धियो, सकियो साथीहरू। अब नेक्स्ट भिडियोमा चाहिँ अलि धेरै ल्याउनु पऱ्यो, 15वटाले अलिक पुगेन।
अब चाहिँ मोमो अलि मोमो।
अब अर्को भिडियोमा चाहिँ के अरे अलि धेरै च्यालेन्ज लिएर आउँछौँ।
मोमो मुकबाङ च्यालेन्ज।
अनि अर्कोचोटि चाहिँ हामी आमा छोरीको गेम लिएर आउँछौँ, गेम च्यालेन्ज ल्याउँछ। यति भन्दै हजुरहरू कता कता हुनुहुन्छ, गर्मी हजुरहरूको ठाउँतिर कतिको गर्मी बढेछ? पोखरामा त अब गर्मी छ दिउँसो त, बेलुका बेलुका पानी पर्छ, कहिले पर्दैन। यति भन्दै हजुरहरूले मेरो कुँवर फ्यामिली च्यानल हेरिदिनु भएको छैन भने हेरिदिनु होला। मेरो कुँवर फ्यामिली च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यति भन्दै अहिलेको मुकबाङबाट छुट्टिन्छौँ। Bye bye.